नमस्कार आदरणीय महानुभावहरू, सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आजको विषयवस्तु छ जीवनलाई सम्मान गरौँ, जीवनले पनि हामीलाई सम्मान गर्दछ। आदरणीय महानुभावहरू, एउटै उचाइमा उडिरहेका चराहरूमध्ये चिलले बारीको सिनो देख्छ, कागले जुठेल्नाको जुठो देख्छ, तर परेवाले आँगनको बिस्कुन देख्छ। हेर्नुहोस् त, यो संसार पनि यही खालको विचित्र व्यवहार, विचित्र चरित्र, विचित्र संवेग, आवेग र विचित्र भावनाबाट बनेको छ। जस्तो दृष्टि उस्तै सृष्टि। सबै मानिसले यो जीवन, यो जगत र यो परिवेशलाई एउटै रूपमा लिएका पक्कै पनि छैनन्। कसैले जीवनलाई एउटा उत्साहको रूपमा स्वीकार गरेका छन् भने कसैले यसलाई गुनासोको रूपमा स्वीकारिराखेको अवस्था छ। आज एउटा सानो प्रसङ्ग राख्न चाहन्छु। एकजना मानिस जहिले पनि जीवनप्रति गुनासो गर्दा रहेछन् र जहिले पनि यो जीवनले मलाई केही दिएन, यो जीवनमा मैले कुनै प्राप्ति गर्न सकिनँ, मेरो लागि भगवानले केही गरिदिएनन्, अथवा यो प्रकृति र नियतिले मलाई ठग्यो, त्यसैले म यो जिन्दगी बाँच्न चाहन्न भनेर उनी जहिले पनि जीवनप्रति नैराश्यता व्यक्त गर्दा रहेछन्। उनको एउटै मात्र गुनासो रहेछ, मसँग धन भएन, दौलत भएन, द्रव्य भएन र मैले समृद्धिका बाटाहरू र ढोकाहरू खोल्न सकिनँ, त्यसैले यो मूत्रविष्टाको जिन्दगी बाँच्नुभन्दा बरु देहलीला समाप्तिमा जान्छु भनेर आत्महत्या गर्ने निर्णय गरेछन् आदरणीय महानुभावहरू। त्यसपछि उनी यो दुईटा पहाडको बीचमा रहेको एउटा अग्लो झोलुङ्गे पुलबाट त्यो विशाल नदीमा हाम फाल्ने निर्णय गरेछन् र एक बिहानै उनी आत्महत्याका लागि त्यहाँ गएछन्। त्यहाँ गएर जब उनी आत्महत्या गर्न लागिराखेका थिए अथवा हाम फाल्न मात्र लागेका थिए, नेपथ्यबाट एउटा आवाज आयो। त्यो आवाजले भन्यो, हे मनुष्य, तपाईँ यदि आत्महत्या गर्न लाग्नु भएको हो भने एकछिन रोकिनुहोस्। तपाईँले सोचे जस्तो जीवन नराम्रो छैन, यसको सदुपयोग गर्न जान्यो भने जीवनले हामीलाई धेरै कुरा दिन्छ। जीवनलाई हामीले सम्मान गर्न जान्नुपर्दछ। हेर्नुहोस्, जीवनमा थुप्रै सुन्दर बाटाहरू र उपायहरू रहेका हुन्छन्, तिनलाई चाहिँ हामीले खोजी गर्नुपर्दछ। एकचोटि बाँचेर हेर्नुहोस्, यो जीवन त फुलै फुलको सुन्दर बगैँचा हो। यहाँ हामीले सम्बन्धका पुल पुलेसाहरू निर्माण गर्दै कर्मको बलमा नतिजामा पुग्न सकिन्छ। एकचोटि प्रयास गर्नुहोस् मनुष्य भनेर नेपथ्यबाट एउटा आवाज आयो। तर ती मानिसले भने, हेर्नुहोस्, मैले धेरै वर्ष जीवनलाई बाँच्ने कोसिस गरेँ, तर यो जीवनले मलाई केही दिएन। न धन दियो, न दौलत दियो, न द्रव्य दियो, न सुख दियो, न शान्ति दियो, न अमन र चैन नै दियो। त्यसैले म आज यो देहलीला समाप्तिमा जाँदैछु, मलाई नरोक्नुहोस्। त्यसपछि फेरि जीवनले भन्यो, हेर्नुहोस्, जीवनको पुनर्निर्माण गर्न सकिन्छ, जीवनका कथाहरू कर्मको बलमा पुनर्लेखन गर्न सकिन्छ। जीवनमा मौका एकचोटि वा दुईचोटि, तर आपत्ति सयौँचोटि आउँछन्, तर त्यो मौकालाई चिन्न सकेर हामीले सोही अनुरूपका क्रियाकलापहरूलाई अगाडि बढायौँ भने जीवनले हामीलाई धेरै दिन्छ। त्यसैले एकचोटि मौका हेर्नुहोस्, एकचोटि प्रयास गर्नुहोस्। तपाईँसँग के छैन? तपाईँसँग आत्मविश्वास छ, तपाईँसँग दृढता छ, तपाईँभित्र आन्तरिक सुन्दरता छ, तपाईँभित्र अठोट छ र तपाईँका लागि कर्म गर्नका लागि हातहरू छन्, पाखुरा छन्, हिँड्नका लागि खुट्टा छ, बोल्नका लागि मुख छ। तपाईँले यी सबै आफ्ना अवयवहरूको प्रयोग गर्नुहोस् र एकचोटि बाँचेर हेर्नुहोस् त, जीवन असाध्यै रमाइलो छ। त्यो नेपथ्यबाट आएको आवाज एकछिन उनले सुनिसकेपछि, हेर्नुहोस्, यो त कथामा भन्ने कुरा हुन्, यी त कवितामा भन्ने कुराहरू हुन्, यो त भावुकतामा भनिने कुरा हो, तर जीवनको यथार्थ भनेको त साह्रै कठिन हुन्छ। जीवन बाँच्न साह्रै गाह्रो छ। मैले जुन अनुभव गरिसकेको छु, त्यसैले म मर्न चाहन्छु। हाम फाल्न मात्र फेरि प्रयास गर्दै थिए। त्यही बेलामा फेरि नेपथ्यको आवाजले भने, हे मनुष्य, एकचोटि प्रयास गर्नुहोस्। यदि तपाईँ धन दौलत र पैसा र द्रव्यको अभावमा गरिब हुनुभएको हो भने म तपाईँलाई एउटा मौका दिन्छु।
म तपाईँलाई एउटा मौका दिन्छु र आज 4 बजे तपाईँ घरमा जानुहोस् र 4 बजे म तपाईँकोमा सुनको वर्षा गराइदिन्छु। सुनको वर्षा भन्ने बित्तिकै त्यो मानिस एकछिन टक्क अगाडि, साँच्चै हो? उसले फेरि प्रश्न दोहोऱ्याएर सोध्यो, हो, तपाईँले मलाई प्रकृतिले, नियतिले र जीवनले केही दिएन भन्नुभएको छ, आज म तपाईँलाई सुनको वर्षा गराइदिन्छु, 4 बजे तपाईँ घरमा फर्किनुहोस्। त्यसपछि ऊ पनि घर फर्के र आफ्ना परिवारका सदस्यहरूलाई जम्मा पारेर भने, हेर आज 4 बजे सुनको वर्षा हुँदैछ, म आत्महत्या गर्ने निर्णय त्यागेर अब नयाँ जीवन सुरु गर्ने अठोट लिएर आएको छु, ल सबैजना बोरा लिएर आँगनमा निस्कौँ, 4 बज्न लाग्यो, अब सुन टिप्नुपर्छ। त्यसपछि सबैजना आँगनमा गए, तन्नाहरू ओछ्याए, बोराहरू ओछ्याए, यता भकारी पनि तयार गरे, आज सुन भकारीमा राख्नुपर्छ भनेर। नभन्दै 4 बजे त आकाशबाट उनीहरूको आँगनमा सुनको वर्षा भयो। धपक्कै ढापियो सुनले आँगन, बिस्कुन सुकाए जस्तै भयो सुनको। अनि त्यही सुनमाथि उनीहरू नाच्न थाले, होइन मैले बेकार जीवनप्रति गुनासो गरेछु, यी मौका त आउँदो रहेछ नि भनेर त्यो सुनमाथि नाच्न थाले। अनि त्यही नाचिरहेकै बेलामा पारिपट्टि जङ्गलतिर यसो आँखा लगाउँछन् त पारिपट्टि जङ्गलमा पनि सुनको वर्षा भइराखेको रहेछ। अनि त्यो मानिसले, हेर त पारिपट्टि सुनको वर्षा भएको रहेछ, हाम्रो आँगनको सुन त हाम्रो आफ्नो भइहाल्यो नि, यहाँ छँदैछ, ऊ बरु पारीको जङ्गलको सुन लिएर आउन एकचोटि, त्यो लिएर आऊ अनि त्यसपछि यसलाई पनि थन्क्याउला, अनि सुनै सुनको महल बनाउनुपर्छ। उसले आफ्नो परिवारका सदस्यहरूलाई सुझायो। परिवारका सदस्यमध्ये छोरीले भन्दै थिइन्, होइन पहिला सुन थन्क्याएर जाउँ। तर उसले भन्यो, होइन पारिपट्टि सकिहाल्छ, छिटो जाउँ, पारीको लिएर आउँ, अनि यो त आफ्नो घरको छँदैछ नि। त्यसपछि उनीहरू दौडेर पारिपट्टिको जङ्गलमा गए। हजुर, त्यहाँ जाँदा केही समय लाग्यो। त्यहाँ पुग्दाखेरि त उतैतिरका गाउँलेहरूले त्यहाँको सुन लगिसकेका रहेछन्। एक टुक्रा एक तोला सुन पनि उसले पाएन। फर्केर आउँदाखेरि आँगनमा पनि सुन थिएन, यताको सुन पनि कसैले लगिसकेको थियो। हेर्नुहोस् त, आखिर मौका आएको थियो नि हजुर, तर त्यो मौकालाई चिन्न नसक्दा ती मानिस फेरि गरिबै भए र फेरि आत्महत्या गर्ने निर्णय गर्दै तिनी त्यहाँबाट बाहिरिए। त्यसैले प्रकृतिले, नियतिले हामीलाई मौका नदिएको होइन। यो प्रकृतिले जति मानिसहरू, जति जीव जीवात्मा र कीट पतङ्गहरू यो धरतीमा जन्माएको छ अथवा सृष्टि गरेको छ, सबैका लागि रोटीको व्यवस्था गरेको छ। तर त्यो रोटी घर घरमा त्यसै आउँदैन, कर्मको बलमा घर घरमा ल्याउनु पर्छ। यो धनी गरिब भन्ने कुरा वितरणको सिद्धान्त असमान हुँदा, अवसरहरू असमान हुँदा भएको परिणति हो। होइन भने प्रकृति कोही प्रति बायस छैन, प्रकृति सबैप्रति उत्तिकै सकारात्मक छ। तर त्यो प्रकृतिले दिएका वैभवहरू, त्योबाट सिर्जित विकासका अवसरहरू सबैलाई हामीले दिन सक्ने खालको राज्य व्यवस्था निर्माण नगर्दा गरिब भएका हौँ। त्यसैले मौका एक दिनमा एकपटक, तर आपत्ति 100 पटक आउँछ। मौका चिन्ने मान्छे नै वास्तवमा महान मान्छे हुन्छ र मौका नचिन्ने मान्छे वास्तवमा निरीह जिन्दगी बाँचेर दुखेसो गर्दै देहलीला समाप्तिमा जान्छ। त्यसैले अब हामीले भाग्य आउला, भाग्यबाट केही प्राप्ति गरौँला भनेर कुरेर बस्ने होइन हजुर। भाग्यभन्दा कर्म बलवान हुन्छ। कर्मको बलमा प्राप्त हुने सुख समृद्धि भन्दा ठुलो केही हुँदैन। भाग्य र राशिमा विश्वास गर्नेहरू सधैँ पछि परेका हुन्छन्। साइत कुट्ने र भाग्य कुट्ने मानिसहरू जहिले पनि पछाडि पर्छन्। हेर्नुहोस् त, राशिको कुरा गर्दा भगवान कृष्ण र कंसको राशि एउटै थियो नि हजुर, तर कर्मको बलमा भगवान कृष्ण भगवान बने, कंस राक्षस बन्यो। राम र रावणको राशिफल पनि, राशि पनि एउटै थियो। हेर्नुहोस् त, राम मर्यादा पुरुष बने, रावण राक्षस भनेर चिनिए। त्यस्तै हजुर गान्धी र गोडसे हेर्नुहोस्, गान्धी महात्मा भनेर चिनिए, गोडसे हत्यारा भनेर चिनिए।
ओसामा र ओबामा, एउटालाई आतङ्ककारी भनियो, एउटालाई विकासवादी भनियो। यो सबै कर्मको आधारमा हुन्छ। त्यसैले अब हामीले कर्मलाई विश्वास गरौँ, भाग्य, राशि र साईतलाई होइन। त्यसैले भाग्यले पाइण्ट लगाउँदै गर्दा कर्मले संसारको तीन फन्को मारिसकेको हुन्छ। यही विचारका साथ आज यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।